नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि पहिला चाहिँ सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। र अब आजको हाम्रो प्रक्रिया सधैँको जस्तै तपाईहरुलाई फेरि एउटा फोटो देखाउनेछु। यो फोटो कसको हो भनेर तपाईले कमेन्टमा लेख्नुपर्ने हुन्छ र आजको फोटो चाहिँ यो रहेको छ र तपाईहरुले भन्नुपर्ने हुन्छ यो फोटो कसको हो भनेर कमेन्टमा लेखिदिनुहोस्। तपाईहरुले चिन्नुभयो भने, चिन्नु भएन भने ठिकै छ। अब भने पहिलो खबर। पहिलो खबर चाहिँ एउटा घुम्न आएको पर्यटकले कहाँ घुम्न आएको भन्दाखेरि चाहिँ सिक्किममा घुम्न आएका एकजना इन्डियाको कुनै प्रान्तको पर्यटकले चाहिँ सिक्किमलाई छिमेकी देश भनेर सम्बोधन गरेको छ। अब यो अचम्मको कुरा कसरी भयो भन्दाखेरि चाहिँ सिक्किमको सुन्दरता अनि सिक्किमको सफाई देखेर चाहिँ चकित बन्यो र उहाँले चाहिँ सिक्किमलाई छिमेकी राष्ट्रमा आए जस्तो लाग्यो, यति सफा चाहिँ हाम्रो भारत देश छ जस्तो लागेन भनेर भन्नुभएको छ। र यो सिक्किमको एकदमै प्रशंसा गर्दै उहाँले यसो भन्नुभएको हो र तपाईले यो भिडियो हेर्न सक्नुहुनेछ।
मैं आ गया हूं अपने पड़ोसी देश सिक्किम में। पड़ोसी देश क्यों बोला? जब से भाई मैं सिक्किम आया हूं ना, मुझे ऐसा लग ही नहीं रहा कि ये इंडिया है, क्योंकि हम लोगों को तो कूड़ा कचरा इधर उधर फेंकने की आदत है, गंदा रखने की आदत है, सड़कों पे रखे हुए फूल चोरी करने की आदत है। और यहाँ ना तो मुझे कचरा दिखाई दे रहा है सिक्किम में कहीं, ना ही मुझे ऐसा दिखाई दिया कि ये फूल भी चोरी हो जाएंगे। तो सही कह रहा हूँ यार, जब यहाँ होंगे ना आपको लगेगा नहीं कि ये इंडिया ही है। हाँ, ये इंडिया ही है, लेकिन आपको ऐसा लगेगा बिना वीजा के दूसरी देश में आ गए हैं।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबरमा चाहिँ हिजो जीटीए चिफ अनित थापाले तिन्धारे महानदी समष्टि अन्तर्गत नरबुङ ठाडो गाउँको भ्रमण गर्नुभएको थियो। यस भ्रमणको क्रममा चाहिँ हिजो अस्ति हावाहुरीले गर्दा रुख ढलेर घर भत्किएका एकजना व्यक्ति जसको नाम चाहिँ कपिल सुब्बा रहेको छ, उहाँलाई पनि भेटेका छन् र उहाँसँग भलाकुसारी गरेर सक्दो सहयोग जीटीएबाट दिने पनि वचन दिनुभएको छ। र यो भ्रमणको क्रममा उहाँलाई त्यस क्षेत्रका बासिन्दाहरूले स्वागत गरेको पनि देखियो। यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
यो लड्छ भनेर भरे अर्को रुखमा आयो।
देखिन, यताबाट आएको त देख्दै देखिनँ।
म नि यहाँ बाहिर थिएँ नि, ग्राङ्ग गरी म त चट्याङ हानेको घरभित्र बसेँ हो, घर त रुख पो लडेको रहेछ। यसले फोन गरेर फोन माथि चार्जमा हालेको, छपल्ट फोन गरेर रहेछ हो। बिचरा हिल्लै हिलो भएर आएछ पानी झरीमा हो।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तराई क्षेत्रका युवा शक्ति नेता अनुप गदालले चाहिँ 2026 चुनावमा चाहिँ हामी आफ्नै चिन्हमा लड्ने भनेर बयान दिनुभएको छ। अब यो बयान चाहिँ पार्टीको बयान हो र यहाँ उहाँ व्यक्तिगत तौरमा यो बयान दिनुभएको हो त्यो चाहिँ आउने दिनहरूमा देखिहाल्छ। तर अहिलेलाई भने उहाँको अडान भने आफ्नै चिन्हमा चुनाव लड्ने 2026 मा भनेर बयान दिइसक्नु भएको छ। सुन्नुहोस् यो उहाँको वक्तव्य।
आजको मेन एजेन्डा पनि यही थियो। हामीले सम्पूर्ण शाखा प्रशाखालाई चाहिँ ध्यान दिएको छौँ। म स्वयं नै हरेक शाखालाई निरीक्षण गर्ने मैले अघिबाटै भनिसकेको छु। हरेक शाखाहरू बनिँदैछ, हरेक शाखामा म आफ्नो नेतृत्वमा हरेक शाखालाई म भिजिट गरेर हरेक शाखा कमिटी गठन गर्ने निर्देश आज दिइसकेका छौँ हामीले।
अच्छा, अनुप प्रधानजीको सक्रियता हामीले हिजोआज निकै व्यापक देखिरहेका छौँ। के यो 2026को यसलाई कसरतको रूपमा हामी हेर्न सक्छौँ?
होइन, धेरै समयदेखि पहाडले धेरै कुरा गुमाएको हामीलाई अनुभव छ। जसरी तपाईँ हामीलाई थाहा छ, पहाडमा एउटा असल नेतृत्व हुनुहुन्थ्यो स्वर्गीय श्रीमान सुभाष घिसिङ। उहाँले पहाडलाई एउटा शान्ति ढङ्गमा भनौँ, उहाँले पहाडलाई यत्रो लामो शासन गर्नु सक्नुको पछाडि एउटै थियो, उहाँले राज्यलाई दिनुपर्ने चुनावमा राज्यलाई दिनुहुन्थ्यो, केन्द्रलाई दिनुपर्ने चुनावमा केन्द्रलाई दिनुहुन्थ्यो। अनि हामीले पहाडले ठिक त्यसको विपरीत गरिरहेको देखिरहेको छौँ। राज्यलाई चुनाव दिनुपर्नेमा हामीले कहिले पनि दिँदैनौँ, केन्द्रलाई चुनावमा दिनुपर्नेमा हामीले उल्टा उल्टा कुराहरू गरेको कारणले गर्दा सायद पहाड धेरै व्यवस्थाहरूदेखि वञ्चित भएको अनुभव गरेका छौँ, धेरै कुराहरू पहाडले गुमाइरहेको अनुभव गरेका छौँ। यसै सन्दर्भमा अब हामी युवा शक्तिले नै एउटा जिम्मा लिएका छौँ। 26को चुनावमा हामी पहाडको तिनटै एमएलएलाई जिताएर हामी बङ्गालमा पनि हाम्रो अधिकार क्लेम गर्ने, बङ्गालमा पनि हाम्रो गोर्खा जातिलाई चाहेको सुख सुविधा दिलाउने भन्ने लक्ष्य र जमर्को चाहिँ युवा शक्तिले हामीले कमर कसेका छौँ। किनभने हाम्रो अध्यक्षले, हाम्रो पहाडको अध्यक्ष जो हुनुहुन्छ नि योपालि पाएको, यो चाहिँ भाग्यले मान्नुपर्छ, निस्वार्थ भावनाको लिडर हुनुहुन्छ। अनि उहाँको भिजनलाई चाहिँ हामी युवा शक्तिले चाहिँ काँधमा जिम्मा लिएका छौँ। अनि उहाँकै नेतृत्वमा पहाड उन्नति हुन्छ, उहाँको नेतृत्वमा पहाडले विकास हुन्छ र उहाँको नेतृत्वमा पहाडको बेरोजगार समस्या समाधान हुन्छ, उहाँको नेतृत्वमा पहाड स्वनिर्भर हुन्छ भन्ने पूर्ण विश्वासको साथमा हामी युवाहरू उहाँको सिपाही भएर रात दिन लागि परेका छौँ, लागि पर्ने पनि छौँ। हाम्रो पार्टी चुनावमा सरकार चुनावी सिम्बल पाइसकेको पार्टी हो। योपालि हामी हाम्रो क्षेत्रीय पार्टीबाट नै हामी पार्टिसिपेट गर्छौँ। हामी कुनै राज्य केन्द्रसँग मिलेर कुनै प्रकारको उहाँको सिम्बलमा हामी लड्नेछौँ। हाम्रो ओन सिम्बल छ क्यान्डल, तपाईँहरूलाई थाहा छ, हाम्रो आफ्नो क्यान्डलको चुनावमा नै पहाडबाट हामी चुनाव लड्नेछौँ।
ओके, अब हामीले हिजोको न्युजमा तपाईहरुलाई देखाएको थियौँ कि हकर्सहरूले एकदमै नाराबाजी गरेर उहाँहरूको न्यायको लागि आवाज उठाउनु भएको थियो र अहिले भने यस सम्बन्धी दार्जिलिङ नगरपालिकाको अध्यक्ष दिपेन ठकुरीज्यूले केही भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
विशेष नो भेन्डिङ जोन भन्ने चाहिँ के भन्दाखेरि चाहिँ हामी भेन्डिङ कमिटी एउटा छ जुन चाहिँले चाहिँ सबै म्युनिसिपालिटी लगायत अरू स्टेक होल्डर्स पनि छ। हामी बसेर चाहिँ एउटा छनौट गरेर जुन चाहिँ दार्जिलिङमा अहिले जति हेरिटेज एरियाज छ त्यसलाई चाहिँ नो भेन्डिङ भनेपछि चाहिँ नो हकर्स भनेर नै हो। त्यहाँ चाहिँ हकर्सहरूलाई हामी नदिने भनेर, माने नदिने होइन, माने त्यहाँ लाउनु पाउँदैन भन्ने चाहिँ एउटा कन्सेप्टमा चाहिँ हामीले गरेको हो। र नो भेन्डिङ जोन भनेपछि चाहिँ त्यहाँ त्यो एरियामा चाहिँ हकर्स बस्नु पाउँदैन। म नगरपालिकाको फेलियर यसमा देख्दिनँ, न त म बोर्डको फेलियर देख्छु। नगरपालिका भन्दा पनि बोर्डले एउटा डिसाइड गरेको थियौँ हामी नो भेन्डिङ कमिटीसँग बसेर कि आउँदो दिनहरूमा दार्जिलिङलाई एटलिस्ट एउटा स्वच्छ वातावरण दिउँ। र विशेष गरी चाहिँ हामीलाई डर के थियो भन्दाखेरि जहाँनिर चाहिँ नेहरू रोडमा दोकानपाटहरू गर्नुहुन्छ, अब उहाँहरूको पनि जीविकाको कुरा थियो है। त्यो सोचेर नै हाम्रो चिफ अनित थापाज्यूले एउटा सोच राख्नुभयो नगरपालिकासँग बातचित भएर, र हामीले पनि अप्रोच गऱ्यौँ र उहाँले एउटा सोच राख्नुभयो कि हकर्सको लागि पनि एउटा कन्सोलिडेटेड मार्केट बनियोस् भनेर। अन्त त्यहाँबाट हामीले कामपट्टि पनि लागि पऱ्यौँ र त्यो काम पनि भइरहेको छ र चाँडै नै उहाँहरूलाई हामी रिसेटलमेन्ट गराउने कुरा चलिरहेको छ। त्यो भन्दा भन्दा बिचमा के भयो भने तपाईँको एउटा इस्यु कहाँनिर इरप्ट भयो भन्दाखेरि हामीलाई एउटा डर भयो कि तपाईँको जुन प्रकारको भिड हुन्छ त्यहाँनिर, जुन प्रकारको दोकानपाटले गर्दा अब त्यहाँ मान्छेहरू भिड भइरहेको हुन्छ होइन, भोलिको दिनमा के स्ट्याम्पिड पो हुन्छ कि, अब स्ट्याम्पिड भयो भने त त्यहाँ एक्सिडेन्ट डरलाग्दो हुन्छ तपाईँको, बुझ्नु। त्यहाँबाट त्यति बेला तपाईँको फेरि अर्को कुरो के थियो भने त्यहाँनिर not only अब सलहरू बेच्थ्यो, त्यहाँनिर अब त्यो अरू के अरे सिलिन्डरहरू बालेर त्यहाँनिर तपाईँको खाने सामानहरू पनि बेच्थ्यो होइन। त्यसले गर्दा पनि डर थियो क्या एउटा। त्यो कतिवटा कुराले गर्दाखेरि अब हामीले स्टेप उठाएको हो।
For the betterment of Darjeeling. तर त्यो गर्दा गर्दा पनि अब सबै क्लियर भएको थियो, तर फेरि बिचमा कतिजनाले हाम्रो दिदीबहिनीले अब त्यहाँ गएर दोकान लगाइदिनु भएछ, लाउँदाखेरि अब त्यहाँ यस्तो इस्यु आइहाल्यो र आज उहाँहरूलाई पनि बोलाएँ मैले र बोलाएर उहाँहरूलाई पनि सम्झाएँ, अब यो प्रकारको हामीले उयो गर्नु हुँदैन, हामी अब सबै मिलेर गर्नुपर्छ, दार्जिलिङ तपाईँको पनि हो हाम्रो पनि हो भन्दाखेरि उहाँले पनि बुझेर जानुभएको छ। फेरि उहाँहरूले के भन्नुभयो भने ठिक छ, हामी ब्याक टु हाम्रो जग्गा जहाँ छ त्यहाँनिर हामी जान्छौँ भन्नुभएको छ। अन्त त्यसमा हाम्रो एउटा ग्रुपले चाहिँ के भन्नुभएको छ भने उहाँहरूलाई पनि भानुभवनकै कुनै जग्गामा तपाईँहरूले हामीलाई राम्रो एउटा जग्गामा चाहिँ हामीलाई जग्गा दिया जाओस् भन्नुभएको छ। अन्त त्यसले गर्दा मोटामोटी उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्नुभएको छ कि हामी दोकान त्यहाँ लाउँदैनौँ भनेर। त्यसमा एउटा एड गर्न चाहन्छु र उहाँ जति पनि अहिले नेहरू रोडमा दोकानहरू लाउनुहुन्छ उहाँलाई भन्न चाहन्छु, अब कतिवटा कुरामा ल एन्ड अर्डरको कुरा आएपछि त्यहाँबाट चाहिँ बाध्यता हुन्छ नगरपालिकालाई पनि कि अलिकति स्ट्रिक्ट एन्ड स्ट्रिन्जेन्ट एक्सन लिनु। त्यो लिनु पर्दाखेरि अलिकति इस्युजहरू इरप्ट हुनसक्छ है। अन्त उहाँहरूलाई पनि म यो जनाउन चाहन्छु कि उहाँहरूले जुन चाहिँ एउटा हामी बाजामा आज मिटिङ भएर उहाँहरूले एउटा हामीसँग कोअपरेट गरेर त्यही स्टेटसको मेन्टेन गर्छु भन्नुभएको छ, उहाँहरूले गर्छ होला भनेर आशा राख्दछु।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर पनि हो, त्यसपछि हामी बोनस न्युजहरू दिनेछौँ। र पाँचौँ अनि अन्तिम खबरमा चाहिँ हिजो अस्ति मात्र खरसाङको अम्बटे क्षेत्रबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना युवाले पार्टी त्यागेको गुटबाजी भयो भनेर एउटा भिडियो जारी गर्नुभएको थियो। यो भिडियो हेर्नुहोस् त।
हेलो नमस्कार सबैजनालाई, म विवेक बलको तर्फबाट आज तपाईहरुको अगाडि यो भिडियो मार्फत फेरि म सानो एउटा जानकारी लिएर आइरहेको छु। अनि म विशेष कुरो के भन्न चाहन्छु भने आज म यो जुन अहिले यो मेरो पछाडि ठिक देख्नु भएको यो झण्डा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको झण्डा हो यो। अनि म यसमा हिँडिरहेको थिएँ यो पार्टीमा, तर अब म आजदेखि उपरान्त यो पार्टीमा रहने छुइनँ। अनि किन भन्दाखेरि यो पार्टीमा मैले धेरै दिनबाट मैले यो 22 डिसेम्बर 2024 को दिनमा मैले यो झण्डाहरू जिमखानाबाट एउटा अजय सरको हातबाट यो लिएर आएको थिएँ। अनि अब म यो पार्टीबाट फेरि तपाईहरुको अगाडि अब म यो पार्टीबाट फेरि म निस्किने छु। अनि यो पार्टीमा म रहने छुइनँ। तपाईहरुलाई मैले यो जानकारी गराइदिएको यो भिडियो मार्फत। अनि आज किन मैले यो भिडियोमा आउनुको एउटा जरुरी पर्यो भन्दाखेरि सबै यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा बस्ने हाम्रो अम्बटे एरियामा जति पनि छ यो एउटा पार्टीमा बस्ने वाट्सएप ग्रुपहरूको निम्ति अनि सबैको निम्ति म आज आएको छु। म वाट्सएपमा पनि तपाईहरुलाई अब यो भिडियोहरू छोड्नेवाला छु। अनि किन भन्दाखेरि चाहिँ आज यहाँनिर चाहिँ दुईटा गुट भएको कारणले गर्दाखेरि चाहिँ मलाई यहाँ पटक्कै मन परेन यो राजनीति गर्नु, यो पार्टीमा बस्नु। अनि मैले यस्तो पार्टी अहिलेसम्म गरेको पनि थिइनँ, किनभने यो एकअर्कामा नराम्रो हुने पार्टीको एउटा यो विषय हो।
ओके, अब यसो भनिसकेपछि अहिले भने हिजो फेरि त्यही युवा गएर अजय एडवर्ड्ससँग भेटघाट गरेका छन् र भेटघाटपछि उसले फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा नै रहेर आगामी दिनहरूमा पनि काम गर्ने र अजय एडवर्ड्सलाई साथ दिने जनाउनु भएको छ। र यो उहाँको डिसिजन तपाईहरूलाई चाहिँ कस्तो लाग्यो? यसो गरेको राम्रो हो कि होइन? कहिले पार्टी छोड्छु भन्नु, कहिले फेरि पार्टीमा रहन्छु भन्नु चाहिँ राम्रो हो कि होइन, कमेन्टमा लेखिदिनुहोस्। र अब भने पाँचवटा खबरहरू सकिसकेको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र यदि तपाईहरू हाम्रो मेम्बरसिप जोइन गर्न चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बरसिप पनि जोइन गर्न सक्नुहुनेछ। अब भने बोनस न्युजहरूको पालो। पहिलो बोनस चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा अझै पनि सामेल हुने क्रम जारी छ। पोख्रेबुङ चामुङ समष्टिका केही व्यक्तिहरू चाहिँ अहिले पार्टीमा सामेल भएका छन् र पार्टीमा सामेल हुँदाखेरि चाहिँ उहाँहरूले झन्डा चाहिँ अजय एडवर्ड्सको हातबाट नै ग्रहण गरेका छन् र अजय एडवर्ड्सको काम मन परेर नै पार्टीमा सामेल भएको पनि उहाँहरूले बताउनु भएको छ। र यस्तै गरेर दोस्रो बोनसमा चाहिँ पानीघट्टा बगानमा धेरै दिनदेखि अनसन चलिरहेको छ, तपाईहरूलाई थाहा नै छ। विवादहरू धेरै नै चर्कियो। अहिले 148 दिन पुगिसकेको छ अनसनको। एकातिर श्रमिकहरू अनसन बसिरहेका छन् भने अर्कोतिर भने केही श्रमिकको ग्रुपहरू चाहिँ फेरि काम गर्नतिर लागिसकेका छन् र 2-4 दिन भइसक्यो काम गरेको पनि सफाई कामहरू। र यसै क्रममा हिजो शनिबारको दिन उनीहरूले खर्च पनि पाएको जानकारी प्राप्त भएको छ। अब कतै काम गर्ने अनि कतै अनसन बस्ने यो दुई फाटो आइसकेको छ पानीघट्टा चिया बगानमा र कहिले मालिक आउला र यो समस्याको हल होला भनेर सम्पूर्ण मानिसहरू पर्खिरहेको हामीले देखिरहेका छौँ। र अब भने आजको अन्तिम खबर र आजको अन्तिम बोनस पनि हो। भारतीय गोर्खा परिसङ्घले अब छुट्टै राज्यको माग गर्ने भएका छन्। किन भन्दाखेरि राजनीतिक दलहरूले अन्तमा आएर धोका नै दिने अनि उनीहरूको राजनीतिक फाइदा मात्र उठाउने भनेर उहाँहरूले भन्नुभएको छ। र हिजो दार्जिलिङमा एउटा सभा राखेको थियो र यो सभामा विभिन्न सङ्घ संस्थाहरूको मानिसहरू आएका थिए र सरोकारवालाहरू पनि आएका थिए र यस मिटिङमा चाहिँ धेरै कुराहरू छलफल भयो र आगामी दिनहरूमा हामी एउटै मुद्दा गोर्खाल्यान्डलाई लिएर अगाडि बढ्ने र यसको रूपरेखा पनि तयार पार्ने, कसरी हामीले राज्य प्राप्त गर्न सक्छौँ भनेर भन्ने कुराहरू डिस्कस गरेको छ। यो सभाको एउटा सानो क्लिप तपाईँहरूको लागि।
हजुरहरूलाई अन्तिममा जाँदा जाँदा के भन्नु चाहन्छु भने भारतीय गोर्खा परिसंघले छुट्टै राज्य हुनुपर्छ भनेर अघिबाटै हामीले कमिटी गठन गरिसकेका छौँ र हाम्रो कमिटीको उद्देश्य, लक्ष्य र हाम्रो विधानहरू के के छ है, हजुरहरूलाई केही दिनभित्रमा हामी पत्र मार्फत जसलाई भारतीय गोर्खा परिसंघसित जोडेर छुट्टै राज्यको लागि होस् या कुनै पनि गोर्खा जातिको मुद्दाको लागि काम गर्नु चाहनुहुन्छ, साँच्ची नै हजुरहरूले हृदयबाट नै भारतीय गोर्खा परिसंघलाई मान्नुहुन्छ भने त्यो पत्रमा हामीले समस्त कुराहरू लेखिदिएको हुन्छौँ। हाम्रो उद्देश्य के हो, लक्ष्य के हो, हाम्रो विधान के हो है, हामीले पोलिटिकल पार्टीहरूलाई लिए तापनि त्यसको दायरा कहाँसम्म छ है, कसैलाई कहाँ राख्नुपर्ने, के राख्नुपर्ने समस्त बनाएको छौँ। र आउने दिनको आज नै भन्नु त मिल्छ कि मिल्दैन, भोलिको दिनमा छुट्टै राज्यको लागि कुनै कार्यक्रम गर्नु पर्यो भने हाम्रो मान्छेले एक लाठी पनि नखाएर कसरी गर्नुपर्ने भन्ने त्यो कुराहरू हामीले धेरैवटा बनाएको छौँ। र हजुरहरूलाई जाँदा जाँदा एउटा अर्को कुरा चाहिँ के भन्छु भने हामीले जतिवटा पनि प्रोग्राम गर्दैछौँ, हामी अलरेडी 3-4वटा संस्थाहरू मिलिसकेको छौँ, जस्तै गोर्खा जनआवाज भयो, स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी है, दार्जिलिङको एउटा ठुलो चालक सङ्गठन जो चाहिँ यहाँ हाम्रो सचिव पनि आउनुभएको छ, त्यो चालक सङ्गठनको पनि एप्रुभल लिइसकेको छौँ कि छुट्टै राज्यको लागि केही काम गर्दाखेरि चालकहरूको कुनै पनि आपत्ति छैन भनेर हामीले सभामा पारित पनि गरेको छौँ। र अर्को कुरा यहाँ नर्थ इस्टबाट जति पनि जानु आउनु भएको छ है, उहाँहरूको प्रत्येक राज्यबाट पनि छुट्टै राज्यको लागि दार्जिलिङले केही गरेको खण्डमा पूर्ण सहयोग हुनेछ भनेर उहाँहरूले पनि घोषित गर्नुभएको छ। भन्नुको मतलब मोटामोटी हाम्रोमा 30देखि लिएर 40वटा सङ्घ संस्थाहरूले जोडिसकेको छ र हजुरहरूले पनि भारतीय गोर्खा परिसंघलाई एउटा ठुलो सङ्गठन सम्झेर जोडेर, तर जोडिनुको मतलब यो होइन भारतीय गोर्खा परिसंघ अलग होइन, भारतीय परिसंघको अन्डरमा आउनु भनेको होइन, त्यहाँ मञ्च भनेर हामीले एउटा लेखेको पनि छौँ। जाँदा जाँदा हजुरहरूले त्यो मञ्चको मिनिङ पनि पढेर जानुहुन्छ भन्ने आशा राख्दै आजको अन्तिममा हाम्रो डिके सरले हजुरहरूलाई धन्यवादको निम्ति छोटो वक्ता राखिदिनुहुन्छ।
म त ए हवस्, यहाँ हाम्रो आदरणीय सर देवान सरले एउटा कुरा गर्नुहुँदैछ, त्यसपछि म बोल्छु, कुरा रहन्छ।
विभिन्न संस्थाहरूको प्रतिनिधिहरू आएर यहाँ बातचित भयो, बहसहरू भयो। मलाई लाग्छ यहाँ के आज रिजोल्युसन हुनुपर्छ, अदरवाइज आज मिटिङ गर्ने औचित्य नै राख्दैन। हाम्रो विचारधारा के हो त्यो चाहिँ आज एउटा रिजोल्युसनको रूपमा आउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यसकारण मेरो प्रस्तावना चाहिँ यो छ, आज यो ट्रिपार्टाइट मिटिङ भन्नुहोस् या के अरे जुनै मिटिङ भन्नुहोस्, केन्द्र सरकारले बोलाउँदा कतिजना एउटा टोली प्रतिनिधित्व गरेर गरे अस्ति पनि, अब पनि भएछ भने सायद गर्लान्। मलाई लागेको मेरो पर्सनल प्रस्तावना हो, तपाईँहरूलाई ठिक लाग्यो भने होइन, होइन भने अर्को गर्दा पनि हुन्छ। मलाई लागेको चाहिँ के भने जो प्रतिनिधि टोली जान्छ उनीहरूले चाहिँ जानु अगाडि चाहिँ जम्मै स्टेक होल्डरसँगको परामर्श गरेको हुनुपर्छ। अनि अर्को चाहिँ अनि उनीहरूलाई चाहिँ गोर्खाल्यान्ड राज्य बाहेक अरू व्यवस्थाको मा डिसाइड गर्ने उहाँहरूलाई कोही अधिकार जनताबाट छैन भन्ने प्रस्तावना होस् भन्ने मेरो प्रस्तावना राख्दछु। Thank you.
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, के गर्नु तर भरै गएर रुनु त छँदैछ। भन्नुको मतलब पीडा व्यथा हाम्रो जातिमा छँदैछ, त्यो पीडा व्यथाको लागि केही राहत पाओस् भन्ने एउटा हाम्रो उद्देश्यको यो सभा हो। र हजुरहरूलाई लाखौं लाखौं धन्यवाद दिँदै हामी आजको यो सभा बर्खास्त गर्न लागिरहेका छौँ। र अनफर्चुनेटली या फर्चुनेटली भनौँ, आजको यो सभाध्यक्ष महोदय जो आसनमा हुनुहुन्छ उहाँ अस्वस्थ हुनुहुन्छ। मेरो अति आदरणीय, म त उहाँलाई पाजु पाजु भन्छु, आदरणीय राजेन प्रधान सर हुनुहुन्छ र उहाँ पनि अस्वस्थ हुनुहुन्छ र रहे भए तापनि उहाँलाई पनि एउटा चासोको विषयवस्तु भएको कारणले उहाँले पनि धैर्यपूर्वक आजको यो सभामा समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद नदिई हामी सक्दैनौँ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। र यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरै मानिसहरूले हाम्रो क्षेत्रको खबरहरू थाहा पाओस् र तपाईहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। तपाईको दिन शुभ रहोस्। Thank you so much.